हेलो साथीहरू, स्वागत तपाईँलाई मेरो युट्युब च्यानलमा। र यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ 39 नम्बर सेटको। हाम्रो च्यानलमा चाहिँ 100 सेट सिरिज कम्प्लिट छ, त्यहाँ तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ गएर टेलिग्राम वाट्सएप ग्रुपहरूमा जोइन भएर तपाईँ जति पनि चौथो लेभलको र पाँचौँ लेभलको क्वेसनहरू छ जुन चाहिँ हेर्न सक्नुहुन्छ। अलरेडी अपलोडेड छ, धेरै नोट्स पिडिएफहरू पनि टेलिग्राममा राखिदिएछु। सो यसको डिस्क्रिप्सनमा चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँ जोइन गरिलिनु साथीहरू। यो चाहिँ 2073 साल 2 महिना 7 गते सोधेको यो क्वेसन हो हाम्रो लोकसेवाको। सो हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। तपाईँसँग रिक्वेस्ट छ कि यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला साथीहरू। अब चाहिँ 1 नम्बरमा के छ भने raw material for the manufacture of cement। जुन र मेटेरियल हुन्छ सिमेन्ट म्यानुफ्याक्चर गर्नको लागि, बनाउनको लागि जुन र मेटेरियल कच्चा पदार्थ हुन्छ त्यो चाहिँ के हुन्छ त्यो चाहिँ सोधिरहेछ। लाइम स्टोन, स्यान्ड स्टोन, gypsum र अल्मुनियम सिलिकेट छ। यसको चाहिँ एन्सर के हुन्छ साथीहरू? हाम्रो के हुन्छ यसको चाहिँ 1 नम्बरको हुन्छ लाइम स्टोन। बुझ्नुभयो साथीहरू? लाइम स्टोन यस्तो र मेटेरियल हो जो चाहिँ म्यानुफ्याक्चर अफ सिमेन्टको लागि हो। जस्तै कि तपाईँहरू जुन हाम्रो सिमेन्ट बन्छ त्यसको इन्ग्रिडियन्ट्सहरूमा तपाईँलाई सोध्यो भने सबैभन्दा पहिलो तपाईँलाई लाइम नै आउँछ। यदि तपाईँलाई याद गर्नुभएको छ भने तपाईँलाई याद होला, लाइम हुन्छ, त्यसपछि सिलिका हुन्छ, त्यसपछि अल्मुनिया हुन्छ, त्यसपछि फेरस अक्साइड हुन्छ, त्यसपछि म्याग्नेसियम हुन्छ, त्यसपछि चाहिँ सल्फर हुन्छ, सोडा हुन्छ साथीहरू। त यो चाहिँ पर्सेन्टेजहरू हुन्छ। जस्तै कि लाइमको पर्सेन्टेज हुन्छ तपाईँलाई 60 देखि 65, त्यसपछि चाहिँ यो जुन हाम्रो छ सिलिका छ त्यसको 17 देखि 25। त यसले इन्ग्रिडियन्ट पनि तपाईँले सोध्न सक्छ कि यो सिमेन्टमा तपाईँले अलिकता घुमाएर सोध्न सक्छ कि यो सिमेन्टमा चाहिँ जुन म्याक्सिमम इन्ग्रिडियन्ट प्रयोग हुने हो त्यो चाहिँ कुन हो। यदि तपाईँले भन्यो भने लाइम नै हुन्छ, किनभने लाइम सबैभन्दा म्याक्सिमम, सबैभन्दा बढी पर्सेन्टेज त्यसको हुन्छ, 60 देखि लिएर तपाईँलाई 65% हुन्छ। त्यही भएर लोकसेवामा यो क्वेसन सोधेको छ कि चाहिँ बढी चाहिँ जुन इन्ग्रिडियन्ट युज भएको हुन्छ त्यो कुन चाहिँ छ, तल अप्सनमा दिइदिन्छ तपाईँलाई लाइम, सिलिका, एल्युमिनियम, म्याग्नेसियम। त तपाईँ कुनमा लाउनुहुन्छ? लाइममा। ठिक छ साथीहरू। अब चाहिँ सेकेन्ड नम्बरमा म तपाईँलाई भन्दै जान्छु कि कुन कुन क्वेसन सोधेको पनि छ, त्यो जुन मैले यति सेट गराएको छु र यति गरिरहेको छु भने मलाई थाहा छ कि कुन कुन चाहिँ रिपिटेड क्वेसनहरू छ, त्यसलाई म तपाईँलाई चाहिँ त्यो कुरा भन्दै जान्छु है साथीहरू। अब यहाँ हेर्नु के दिएछ भने बिटुमिन मिक्स विथ वाटर। जुन हाम्रो बिटुमिन हुन्छ, जुन हामी हजुरलाई थाहा छ कि रोडमा जुन युज भएको हुन्छ जुन हाम्रो बिटुमिन, त्यो के गर्छ, bitumen mix with water finely divided globes from a stabilize condition, त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। अब हेर्नु यो चाहिँ डाइरेक्टली के छ, इमुल्सनको डेफिनेसन दिइदिएछ। जब चाहिँ बिटुमिनलाई मिक्स गर्छ वाटरलाई र त्यो स्टेबलाइज कन्डिसनमा जान्छ हाम्रो, त्यो कन्डिसन के हो, इमुल्सन हो साथीहरू। बुझ्नुभयो? यो डेफिनेसन छ, यो डेफिनेसन तपाईँले याद गर्नुपर्नेछ। अब चाहिँ थर्ड नम्बरको के छ, फोर लिक्विड्स, लिक्विड्सको लागि भिस्कोसिटी के हुन्छ त्यो तपाईँलाई भनिरहेको छु। अब हेर्नु भिस्कोसिटी भनेको तपाईँलाई के हो, अब कुनै मेटेरियल कति भिस्कस छ भिस्कस छैन। अब जस्तै पानी हुन्छ, अब यो ग्लासमा तपाईँ पानी राख्नु भएको छ भने तपाईँ यसरी यो पानीलाई यसरी तलतिर यसरी यसलाई टिल्ट गर्नु, टेढो गर्नुभयो भने यो पानी त छिटै झरिहाल्छ। तर यहीमा तपाईँ हनी राख्नुभयो भने, मह राख्नुभयो भने तपाईँ चाहिँ यसरी यसलाई टिल्ट गर्नुहुन्छ, टेढो गर्नुहुन्छ, तब पनि एकदमै स्लोली स्लोली त्यो तल आइरहेको हुन्छ। एकैचोटि चाहिँ सिधै आउँदैन, पानी जस्तो यसो तल तल आउँदैन, यो एकदमै धेरै धेरै चाहिँ आइरहन्छ। त्यो धेरै भिस्कस हो, मतलब त्यो पार्टिकलको पार्टिकलको बिचमा के छ, बढी एट्र्याक्सन छ, त्यसैको कारणले त्यो के छ, भिस्कस बढी छ। अब हेर्नु लिक्विडको केसमा भनेछ फोर लिक्विड भिस्कोसिटी के हुन्छ त्यो चाहिँ सोधिरहेछ। अब हेर्नु लिक्विडको केसमा भिस्कोसिटी के हुन्छ म तपाईँलाई हेराइदिउँ, decrease with increase in temperature। अब हेर्नु जुन हाम्रो लिक्विड हुन्छ त्यसको भिस्कोसिटी के भइहाल्छ, डिक्रिज भइहाल्छ जब के गर्छ टेम्परेचर चाहिँ बढाइदिनुहुन्छ। अब हेर्नु तपाईँको यदि कुनै पनि मेटेरियल छ तपाईँसँग, त्यसमा चाहिँ तपाईँ यदि हिट दिनुभयो भने टारै हुन्छ, जस्तै कि बिटुमिन टारहरू हुन्छ त टारै हुन्छ, हाम्रो लिक्विड फर्ममा हुन्छ। अब टारलाई हिटिङ गरिदिएपछि के हुन्छ, त्यो लिक्विड फर्ममा गइहाल्छ, धेरै चाहिँ तपाईँलाई के हुन्छ, लिक्विड हुन्छ, अलि सेमी लिक्विड फर्ममा हुन्छ, पुरै लिक्विड भइहाल्छ। किनभने टेम्परेचर बढायो भने कुनै पनि चिजको तपाईँलाई के हुन्छ भने यदि त्यो बढी भिस्कस छ, महै छ भने तपाईँ धेरै टेम्परेचरमा त्यसलाई लाउनु भयो भने त्यो के हुन्छ, तपाईँलाई पातलो हुँदै जान्छ कुनै पनि चिजलाई। त्यही कुरा यहाँ पनि भनेछ कि फोर लिक्विडको केसमा तपाईँ लिक्विडको यसमा चाहिँ लिक्विडको केस भनिदियो, सपोज पानी लिनुहोस्, त्यसैको केसमा भिस्कोसिटी के हुन्छ, भिस्कोसिटी घटिहाल्छ जब चाहिँ हामी टेम्परेचर बढाइदिन्छौँ। बुझ्नुभयो साथीहरू? त 3 नम्बरको हाम्रो के हुन्छ, ए को हुन्छ। अब चाहिँ 4 नम्बरको बुझ्नुभयो नि यो भिस्कोसिटीवाला। भिस्कोसिटी मतलब भनेको लेयर बाई लेयर त्यो जुन जसको पार्टिकलको पार्टिकलको बिचको कति एट्र्याक्सन छ त्यो चाहिँ भन्न गइरहेको छ यो। अब चाहिँ 4 नम्बरको RCC slab is design as the two way slab। RCC slab जुन छ त्यो टु वे स्ल्याबमा डिजाइन गरिएको छ। इफ कुन कन्डिसनमा त्यो चाहिँ सोधिरहेको छ 4 नम्बरमा।
सपोर्टेड एट अल डाइरेक्सन, सबै डाइरेक्सनबाट सपोर्ट छ, या span in two direction different ratio less than 2, यदि दुईभन्दा कम भयो भने त्यो अवस्थामा, या span in direction differ by ratio less than 2, यो सेकेन्डको छ। थर्ड नम्बरको कन्टिन्युअस ओभर टू सपोर्ट र फोर्थ नम्बरको छ span in two direction differ by ratio greater than 2। अब हेर्नु, यसको के हुन्छ, यदि तपाईँ टु वे स्ल्याबको कुरा गर्नुभयो भने टु वे स्ल्याबमा याद राख्नु होला तपाईँ यसरी, यो सर्ट ट्रिक के छ तपाईँले यसो भने 2 इक्वल टु 2, मतलब टु वे स्ल्याबमा कति हुन्छ? दुई हुन्छ या त्योभन्दा कम हुन्छ भने, दुई या दुईभन्दा कम भयो भने टु वे स्ल्याब, न त के भइहाल्छ? वान वे स्ल्याब। बुझ्नुभयो साथीहरू? अब दुईभन्दा बढी भ्यालु भयो त्यो कति भयो? One way slab. र दुईभन्दा कम छ या दुई मात्रै छ त त्यो हाम्रो के हुन्छ? Two way slab. ठिक छ साथीहरू? त यसको चाहिँ हाम्रो 4 नम्बरको कति एन्सर भयो? बी नम्बरको, जुन कि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ दिएछ span in two direction differ ratio less than 2। मैले भने कि दुईभन्दा कम या दुई बराबर, बराबर दुई हुनु पर्यो या दुईभन्दा कम हुनु पर्यो, कसको? टु वे स्ल्याबको केसमा। र वान वे भयो भने टूभन्दा यदि बढी भ्यालु छ, 2.3, 2.6, 2.8, 3, 4, 5, 6 जति छ त्यो सबै वान वे स्ल्याबमा आइहाल्छ। ठिक छ साथीहरू? भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको लागि मेहनत भइरहेछ, तपाईँ पनि अलि मेहनत गर्नुहोस्। 5 नम्बरको हेर्नु यहाँ, A long RCC column is one whose ratio of effective length to its least lateral dimension exceed। अब हेर्नु, यो चाहिँ यदि तपाईँ यो पढ्नुभयो भने तपाईँलाई यो बाई यो तपाईँले के को हुन्छ? स्लेन्डरनेस रेसियो। बुझ्नुभयो साथीहरू? स्लेन्डरनेस रेसियो जसलाई कि ल्याम्डाले डिनोट गरिन्छ, त्यो तपाईँलाई थाहै होला कि स्लेन्डरनेस रेसियो जुन छ त्यसको यो चाहिँ ठ्याक्कै दिइहालेछ। अब के को भने चाहिँ आरसिसी कोलुमको केसमा भने चाहिँ कति हुन्छ तपाईँलाई थाहा हुनुपर्ने छ। आरसिसी कोलुमको केसमा कति छ? 15 हुन्छ साथीहरू। Effective length to its lateral dimension slenderness ratio, slenderness ratio चाहिँ लङ कोलुम आरसिसीको केसमा के हुन्छ? 15 हुन्छ, 15 हुन्छ। ठिक छ। अब चाहिँ हामी अगाडिको हेरौँ 6 नम्बरको, for building without basement K the best portion for damp proofing DPC lies at, कहाँ लाइज गर्छ त्यो चाहिँ सोधिरहेछ 6 नम्बरमा। अब हेर्नु, क्वेसन बुझ्नु तपाईँ, बिल्डिङमा के भन्छ? विदाउट बेसमेन्ट र के is the best position for damp proofing course lies at, damp proofing course कहाँ हुन्छ तपाईँलाई थाहा होला, जुन पनि हाम्रो प्लिन्थ लेभल हुन्छ त त्यो हाम्रो प्लिन्थ लेभल जुन हुन्छ त्यही हाम्रो के हुन्छ? ड्याम्प, यो हाम्रो दिएछ plinth level, damp proof course जुन डिपिसी दिने काम हुन्छ त्यो चाहिँ कुनमा हुन्छ? प्लिन्थ लेभलमा हुन्छ। बुझ्नुभयो साथीहरू? ग्राउन्ड लेभलमा हुँदैन, यो तलको भयो। Between plinth level and ground level यो हुन सक्दैन, 15 cm above plinth level यो हुन सक्दैन, त्यसैले के हो? प्लिन्थ लेभल। बुझ्नुभयो साथीहरू? अब चाहिँ 7 नम्बरमा के छ? भोइड रेसियो, म यसलाई अलि ठिक गरिलियो। 7 नम्बरमा के छ? Void ratio with usual notification is given by, जुन हाम्रो भोइड रेसियो हुन्छ त्यसको चाहिँ कुन छ त्यो चाहिँ यसले सोधिरहेछ 7 नम्बरमा। अब हेर्न सक्नुहुन्छ तपाईँहरू, भोइड रेसियोको यदि तपाईँलाई थाहा छ भने भिबी बाई के हुन्छ? भिएस हुन्छ। र तपाईँले पोरोसिटीको भिबी बाई भी हुन्छ। Volume of void by total volume भयो भने पोरोसिटी भइहाल्यो। ठिक छ साथीहरू? तर यहाँ के भन्छ? भोइड रेसियो, भोइड रेसियोलाई इले डिनोट गरिन्छ। यो सबै बुझ्नुपर्ने कुरा छ जुन तपाईँ फेज डायग्रामबाट बुझ्नुहुन्छ। यदि बुझ्नु भएको छैन भने म त्यसको पनि यदि रिक्वेस्ट गर्नुहुन्छ भने यसको याद गर्ने के ट्रिक छ म त्यसमाथि भिडियो बनाइदिन्छु है साथीहरू। यो भिबी बाई के छ? भिएस छ, volume of void by volume of solid। ठिक छ साथीहरू? यो चाहिँ हाम्रो यो चाहिँ गल्ती दिएछ योमा अप्सन चाहिँ यहाँ चाहिँ यस्तो खाले हुन्छ के भिबी बाई भिएस। ठिक छ साथीहरू? यो चाहिँ अलि प्रिन्टिङ मिस्टेक भएर यस्तो भएको। ठिक छ। अब चाहिँ 8 नम्बरमा, the per capita demand of water taken while designing a rural water supply scheme in case of Nepal is कति हुन्छ? Per capita demand water taken कसको लागि? वाइल डिजाइनिङ रुरल वाटर सप्लाईको लागि यदि डिजाइन गर्दै हुनुहुन्छ भने त्यसको केसमा एउटा हुन्छ रुरल र एउटा के हुन्छ? अर्बन, युआरबिएएन अर्बन। यो रुरल र यो अर्बन। रुरलमा तपाईँलाई जुन गाउँहरू, गाउँ देहातहरू आउँछ त्योहरू के हो? रुरल हो। तर अर्बन भनेको सिटीहरू, सहरहरू या विदेशतिरको अर्बनमा आउँछ। त यो जब रुरलको केसमा वाटर सप्लाई सेम पर क्यापिटाको कुरा गरेछ भने त्यो केसमा हाम्रो कति हुन्छ साथीहरू? 45 एलपिसिडी। एलपिसिडी भनेको liter cup per capita per day, बुझ्नुभयो? Liter per capita per day, बुझ्नुभयो? Liter per capita per day, यो याद राख्नु होला। एलपिसिडीको फुल फर्म पनि तपाईँले सोध्न सक्छ, त्यो ध्यान राख्नु होला। कसको केसमा? रुरल गाउँघरको केसमा जब चाहिँ वाटर सप्लाई सेम छ पर क्यापिटा डिमान्ड वाटर कति लिनुपर्छ त? 45। ठिक छ। अब चाहिँ 9 नम्बरको हेरौँ है साथीहरू। 9 नम्बरको के छ? यसलाई तल गरिदियो।
The whole period of cultivation from the time when irrigation water is first supplied for the preparation of ground to the last watering before harvesting। हेर्नु, बुझ्नुपर्ने कुरा छ, हतार हतारमा म गर्दिनँ, अलि टाइम लाग्छ साथीहरू, तर म तपाईँलाई बुझाइदिन्छु, यति मेरो ग्यारेन्टी छ तपाईँलाई। अब हेर्नु, यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ हेर्नु, सबैभन्दा पहिला चाहिँ पानी हामी खेतमा दियो होइन, हामी खेतमा दियो पानी र त्यसलाई खास गरेर के भनिन्छ हाम्रो गाउँघरतिर, त्यसलाई गजार गर्नु भनिन्छ। मतलब जुन हामी फर्स्टमा जुन पानी यो यदि हामीलाई खेतमा केही धान रोप्नु छ, अब सिधै धान रोपिदिनुहुन्छ तपाईँ? पहिला पानी यसलाई दिएर होइन, पहिला पानी दिएर खेतलाई प्रिपेयर गर्नुपर्छ, एकदम राम्रो बनाउनुपर्छ, धान रोप्ने लायक बनाउनुपर्छ, किनभने यसमा घाँसहरू हुन्छ, यताउता हुन्छ। त्यही भएर चाहिँ यसलाई राम्ररी चाहिँ रोटाभेटरहरूले गाउँहरूमा 2 चास, 3 चास, 5 चास गरेर एकदमै मजाले जोताउँछ अनि त्यसलाई प्रिपेयर गर्छ। र त्योमा जुन हामी यदि धान रोप्नु छ भने त्यसमा त पहिला के गर्छौँ हामी? पानी दिएर त्यो खेतलाई एकदमै राम्ररी चाहिँ प्रिपेयर गरेर राख्छौँ। त अब हेर्नु, म तपाईँलाई यहाँ के ट्रिक बुझाइरहेको छु भने यहाँ फर्स्ट वाटरिङ भयो, यहाँदेखि लिएर कहाँसम्म? लास्ट वाटरिङसम्म। फर्स्ट वाटर पानी पटाएकोदेखि लिएर लास्ट वाटरसम्म। र यहाँ चाहिँ एउटा म भनिदिन्छु तपाईँलाई, यहाँदेखि रोपेदेखि लिएर यहाँ काट्नेसम्म, यो चाहिँ कति भयो? फर्स्ट वाटरिङदेखि लिएर पहिलोचोटि पानी पटाए र त्यसपछि लास्टचोटि पानी पटाए, यो त्यहाँसम्मको टाइम छ। यो चाहिँ जुन हाम्रो धान थियो, त्यो धान रोप्ने बेलादेखि लिएर, रोप्ने बेलादेखि लिएर काट्ने बेलासम्म, यो जुन रोप्ने बेलादेखि लिएर काट्ने बेलासम्म छ, यो छ क्रोप पिरियड, मतलब क्रोप भनेको जो धानको पिरियड। र यो चाहिँ के भयो? Base period. Base period भनेको पहिलोचोटि जुन पानी हामी दियौँ खेतलाई प्रिपेयर गर्नको लागि, त्यहाँदेखि लिएर लास्टसम्मको। बुझ्नुभयो साथीहरू? एकदमै सिम्पल थियो। बुझ्नु भएको छैन भने एकचोटि फेरि चाहिँ हेरिलिनु होला, भिडियो चाहिँ बढी भइहाल्छ। The whole period of cultivation from the time when the irrigation water is first supplied for the preparation of ground to the last watering before harvesting, मतलब काट्नुभन्दा पहिलासम्म जुन हामी काम गर्छौँ त्यसलाई के भन्छौँ त? त्यसलाई म अहिले भने तपाईँलाई बेस पिरियड भनिन्छ। किनभने यसले के भनिन्छ? Whole period of cultivation from the time when irrigation water first supply, मतलब पानी पटाएको बेलादेखि लिएर लास्ट वाटरिङसम्म, सुरुमा पानी पटायो, फेरि लास्टमा पानी पटायो, लास्टमा सुरुमा, सुरुमा लास्टमा, ठिक छ? त सुरुमा पानी पटायो र लास्टमा पानी पटायो र काट्नुभन्दा पहिलासम्मको पिरियड के हो? Base period. र यहीमा अलिकता यो क्वेसन घुमाएर भनेको भए म रोपेको बेलादेखि लिएर सोइङ, SAWING, सोइङदेखि लिएर हार्भेस्टिङसम्मको बेलालाई के भनिन्छ? यसमा क्रोप पिरियड भइहाल्छ। यो दुवैलाई डेमा मेजरमेन्ट गरिन्छ, याद राख्नु होला, ठिक छ? अब चाहिँ कतिको? 10 नम्बरको, ठिक छ साथीहरू? अलिकता यसलाई ठिक गरिलियो। In rural horizontal curve, in road horizontal curve, sorry, road horizontal curve without super elevation pothole may be appear। अब हेर्नु, यो के कन्डिसन दिएछ। यदि तपाईँलाई रोड छ होरिजेन्टल कर्भ, होरिजेन्टल कर्भ यस्तो हुन्छ र भर्टिकल कर्भ तपाईँलाई कस्तो हुन्छ? यो रोड छ भने भर्टिकल कर्भ बनिरहेछ, मतलब माथि तल भइरहन्छ, यस्तोलाई भर्टिकल कर्भ भनिन्छ। र होरिजेन्टल कर्भ भनेको मतलब यस्तो खाले घुम्ने खाले जुन छ, ओ सरी, म यसलाई नै घुमाइदिएँ, यस्तो घुम्ने खाले छ, त्यो चाहिँ हाम्रो के भयो तपाईँलाई, के छ तपाईँको यहाँ हेराइदिन्छु म, होरिजेन्टल कर्भ, ठिक छ? यो चाहिँ के भयो हाम्रो होरिजेन्टल कर्भ, ठिक छ साथीहरू? बुझ्नुभयो होरिजेन्टल कर्भ के हो? र भर्टिकल कर्भ भनेको मतलब यस्तो यस्तो यो रोड छ मेरो, माथि तल भइरहन्छ जुन रोलिङवाला, त्यसलाई हामी भर्टिकल कर्भ भन्छौँ, ठिक छ? तब यहाँ हेर्नु तपाईँ, जुन यो हाम्रो रोड थियो त्यसमा चाहिँ के भनिन्छ? Curve without super elevation pothole may be। यदि सुपर एलिभेसन दिएन, यस्तो रोडमा हामी के दिन्छौँ? सुपर एलिभेसन दिन्छौँ। किन दिन्छौँ सुपर एलिभेसन? किनभने सेन्ट्रिफ्युगल फोर्सलाई काउन्ट्र्याक्ट गर्नको लागि हामी यहाँ के दिन्छौँ? सुपर एलिभेसन, जसको कि भ्यालु लोकसेवामा सोधेको छ कि रोलिङ रोडको र जुन हाम्रो पहाडको हुन्छ हिली रोड, हिली रोडको 10% हुन्छ, बुझ्नुभयो साथीहरू? हिली रोडमा 10% र यो रोलिङवाला रोडको लागि कति हुन्छ? 7%, ठिक छ साथीहरू? यो याद गर्नुपर्ने कुरा छ र याद राख्नुहोला तपाईँहरू, कति कति पर्सेन्ट जो छ यो याद राखेर राख्नुहोला। प्लेन र रोलिङको लागि कति छ साथीहरू? 7%। पीबाट प्लेन एन्ड आरबाट रोलिङ, यसको लागि 7% हुन्छ। र तपाईँलाई हिल्लीको लागि कति हुन्छ? एचबाट हिल, हिल्लीको 10% हुन्छ। याद राख्नु होला, लोकसेवामा सोधेको क्वेसन छ साथीहरू। यो भने चाहिँ त्यही कि होरिजेन्टल कर्भमा जब चाहिँ हामी के दिन्छौँ, हामी दिँदैनौँ, विदाउट सुपर एलिभेसन हुन्छ, तब चाहिँ पोट होल जुन हाम्रो यो यस्तो खदियाहरू खदाहरू जुन बनिहाल्छ, यो चाहिँ कतातिर बन्छ त्यो सोधिरहेछ। अब हेर्नु, यस्तो खाले मेरो रोड छ, के हुन्छ हामीलाई यस्तो गाडी स्पिड भएर आउँछ, यसरी आउँछ, यो चाहिँ आउटरतिर मतलब बाहिरतिर खास गरेर हुन्छ, किनभने कुनै पनि आयो भने यसरी यहाँबाट चाहिँ घुम्दैन, यतातिरबाट घुम्छ, डिस्टान्स लिन्छ, किनभने गाडी त स्पिड हुन्छ, त्यही भएर यतातिरबाट तपाईँले एकदमै आरामले गएर घुम्छ। यो जहिले पनि आउटसाइडतिर हुन्छ, इनर साइडतिर हुँदैन। जहिले पनि के हुन्छ आउटर एजमा, मतलब यो आउटर एज भनेको यो साइडको एजहरूमा खास गरेर हुन्छ। यो जुन हुनुपर्ने कुरा छ यसमा सुपर पोट होलहरू, पोट होल भनेको यो जो भइहाल्छ नि पिचहरू खराब भइहाल्छ, यहाँ चाहिँ यति यहाँ हेर्नुहुन्छ रोडहरूमा यस्तो यस्तो भएको हुन्छ, यसलाई चाहिँ पोट होल भन्छ। पोट होल, होल भनेको तपाईँलाई दुलो र पोट भनेको यो पोट जस्तो यति यस्तो पोट पोट बनाएको हुन्छ के। ठिक छ साथीहरू, म बुझाउन कोसिस गरिरहेको छु, अब के भन्नु तपाईँलाई, अब बुझ्नु तपाईँ, मेरो त पुरै ट्राई छ, अब अलिअलि हुनसक्छ। ठिक छ साथीहरू, अब 11 नम्बरको यो त आइहाल्छ फट्टै, के छ के छ यो। अब 11 नम्बरमा slump value of concrete is use determine. Slump value जुन हुन्छ त्यो चाहिँ के पत्ता लगाउनको लागि हुन्छ। अब तपाईँलाई कन्सिस्टेन्सी पनि अस्तिको क्वेसनमा तपाईँ अग्लो सेटमा कन्सिस्टेन्सी दिएको थियो र वर्केबिलिटी दिएको थिएन, तर याद राख्नु होला स्लम्प भ्यालु तपाईँलाई कन्सिस्टेन्सी पनि सोधिदिन्छ, त्यसमा चाहिँ वर्केबिलिटी हुँदैन, र जुनमा वर्केबिलिटी हुन्छ त्यसमा कन्सिस्टेन्सी हुँदैन, दुवै हुन सक्दैन। यदि दुवै भयो भने तपाईँ यहीमा लगाउनु होला या अल अफ the above वाला अप्सन हुन्छ। स्लम्प भ्यालु जुन स्लम्प टेस्ट हुन्छ त्यो वर्केबिलिटीको लागि हुन्छ, कति चाहिँ कन्क्रिट वर्केबल छ, काम लायक छ, त्यो फ्लो हुन्छ, त्यसको लागि हुन्छ। बुझ्नुभयो साथीहरू। अब 12 नम्बरमा unit FPS system of payment of plastering work with thickness specified. अब हेर्नु एफपिएस सिस्टम भनेको के हो, एफपिएस फुट पाउन्ड सेकेन्ड, एफबाट फुट, पीबाट पाउन्ड र यसबाट सेकेन्ड। बुझ्नुभयो साथीहरू, फुट पाउन्ड सेकेन्ड। यसमा के हुन्छ तपाईँलाई लेन्थ जुन हुन्छ फिटमा मेजरमेन्ट हुन्छ, मास जुन हुन्छ त्यो पाउन्डमा मेजरमेन्ट हुन्छ, लेन्थ भने फिटमा, टाइम सेकेन्डमा, एरिया स्क्वायर फुटमा, भोल्युम फुट क्युबमा। योमा त्यही छ, फुट पाउन्ड सेकेन्ड छ, त्यहीले चाहिँ यसको केमा हुन्छ भनेर सोधेको त स्क्वायर फिट। बुझ्नुभयो साथीहरू, फुट पाउन्ड छ भने फुटमा हुन्छ, र यदि हाम्रो यो नर्मल एसआई सिस्टम भएको भए यसमा के हुने थियो, स्क्वायर मिटर हुन्थ्यो, तर फुट पाउन्ड सेकेन्ड छ, त्यसैले चाहिँ के एमकेएस भएको भए यो चाहिँ फुट पाउन्ड सेकेन्ड छ, त्यसैले स्क्वायर फिट भयो, किनभने फुट पाउन्डमा फुटैमा सबै हुन्छ, फुट भन्नुहोस् या फिट भन्नुहोस्। अब कतिजनालाई यो कन्फ्युजन होला, फुट र फिटमा के कन्फ्युजन छ सर, यो दुवै एकै छ सर। ठिक छ, अब चाहिँ हामी अगाडि बढौँ 13 नम्बरमा। एकदमै सिम्पल क्वेसनहरू छ, ध्यान दिनुपर्ने छ। The representative fraction 1/2500 means that the scale is, त्यो स्केल कुन हो त्यो भनिरहेको छ। अब यो 1 छ र यसको कति छ, 2500 छ। यो 2500 को के हुन्छ भनेर यहाँ सोधिरहेछ। यसको चाहिँ अप्सन के हुन्छ, सी नम्बर हुन्छ। किन यही हुन्छ म तपाईँलाई भन्छु अहिले किन हुन्छ। यो 1लाई 1 सिएम मानिलिनुहोस् र यो 2500लाई कति सिएम मान्नुहोस्, 2500 सिएम मान्नुहोस्। अब तपाईँलाई थाहा छ कि जुनलाई पनि सिएमलाई मतलब 1 मिटरमा कति हुन्छ साथीहरू, 100 मिटर, 100 सिएम हुन्छ। हेर्नुभयो, 1 मिटरमा कति हुन्छ, 100 सिएम हुन्छ। अब यो यति सिएम दिएछ भने मलाई निकाल्नु छ केमा, मिटरमा, मतलब यो 100ले म डिभाइड गरिदिएपछि तपाईँले के भइहाल्छ, यो हाम्रो मिटरमा आइहाल्छ। 100ले यसलाई डिभाइड गरी यो दुईवटा यो दुईवटा जिरो गइहाल्यो, 1 सिएम बराबर कति भयो, 1 सिएम बराबर कति भयो, 25 मिटर। बुझ्नुभयो साथीहरू कसरी भयो, एकदमै सिम्पल थियो। यो 2500 यो दुवैलाई सिएममा मान्नुहोस्। हेर्नु कुनै पनि एउटा युनिटमा तपाईँले मान्नुपर्ने हुन्छ, तर तलको एन्सर पनि मिलाउनु पर्ने त हुन्छ। त्यही भएर हामीलाई दुवै चिज हेर्नुपर्छ र दुवै चिज हेर्दाखेरि हामीलाई 1 सिएम बराबर 25 मिटर चाहिँ पर्फेक्ट एन्सर भयो। यो किन हुँदैन, अब तपाईँ भन्नुहुन्छ कि सर अझै अप्सनहरू किन हुँदैन, तपाईँ मलाई भन्नुहोस्। एकदमै म तपाईँलाई भन्छु किन हुँदैन। अब सपोज कि तपाईँलाई हेर्नुहोस् यहाँ 1 सिएम बराबर, ओहो सरी, यहाँ हेर्नुहोस् तपाईँ कहाँ गइहाल्यो रे, यहाँ छ, ठिक छ। अब म तपाईँलाई हेराइदिन्छु अरू अप्सन किन हुँदैन, यो पनि प्रब्लम छ। 1 सिएम छ, अब यहाँ यो के दिएछ, 25 किलोमिटर दिएछ। अब हेर्नु 25 त ठिकै छ, किलोको लागि 3वटा जिरो, त्यसपछि मिटरको लागि कतिवटा, 2वटा जिरो, मतलब 25मा 5वटा जिरो। सर यहाँ 25मा 5वटा जिरो छँदै छैन, म कहाँबाट ल्याउनु, घरबाट थोरै नै ल्याउँछु। त्यही भएर चाहिँ यो अप्सन किन हुँदैन म तपाईँलाई भनिदिएँ। 1 सिएम बराबर कति छ, 2.5 मिटर, 2.5 मिटर। अब 2.5मा तपाईँ 1 सिएम छ र यसमा 2.5ले तपाईँ 100ले गुणा गर्नुहोस्, यो तपाईँलाई के आउँछ, यो चाहिँ तपाईँलाई यो 2.5 मिटर छ। अब यहाँ हेर्नुहोस् 2.5 के छ, मिटर छ। अब यो मिटरलाई चाहिँ तपाईँ केमा ल्याउनुहोस्, सिएममा ल्याउनुहोस्। अब 1 मिटरको तपाईँलाई कति हुन्छ थाहा छ, 1 मिटरमा तपाईँलाई कति भयो, 100 सिएम भयो। अब यति मिटरलाई फेरि तपाईँ सिएममा ल्याउनुहोस् होइन। त्यस्तै गरेर तपाईँलाई त यो 1 सिएम छ, 1 सिएम छ। अब यो कति छ, 0.25 इन्च छ। अब इन्चमा अब तपाईँ हेर्नुहोस्, यहाँ 1 इन्चमा कति हुन्छ? 2.54 सिएम हुन्छ। अब 2.54ले तपाईँ गुणा गर्नुहोस् र यसको चेक गर्नुहोस् र यसको चेक गर्नुहोस्। 1 सिएम छ, 1 सिएम छ र यहाँ चाहिँ के छ? 25 मिटर छ। अब यो जो हाम्रो 25 मिटर छ, यसलाई म गुणा गरेको छु कतिबाट? यो मिटरमा छ। अब यसलाई सिएममा लाग्नु छ त यसलाई म केले? 100ले गुणा गरेँ। त यो 25 इन्टु 100 2500 भयो। र यो सेकेन्डवाला कति मेरो भएको थियो? यसको 1 सिएम बराबर कति थियो? 2.5 इन्टु 100। त यसको कति भयो? 250 भयो। त 1 is to 250 त माथि छँदै छैन। 1 is to कति छ मेरो? 2500 छ। 1 बाईमा हुनसक्छ, रेसियोमा पनि हुनसक्छ या is to गरेर पनि दिन सक्छ। यो चाहिँ यसको एन्सर सी नै किन छ, बुझ्नुभयो साथीहरू? ठिक छ, अलिकति टाइम पनि वेस्ट भयो, मतलब बुझाइदिएँ, वेस्ट के भयो, सरी, यो आइहाल्छ, म के गरौँ। 14 नम्बरमा छाडिदिनु त्यसलाई, केही छैन, बहुत दिमाग खराब गर्छ यसले। 14 नम्बरमा, while preparing the cost estimate of construction project by government office, the provision for overhead charge, ओभरहेडको लागि कति पर्सेन्ट दिन्छ त्यो चाहिँ सोधेछ। यो एकदमै सिम्पल क्वेसन छ र म्याक्सिमम टाइम सोधेको छ। ओभरहेड कति हुन्छ साथीहरू? 15% हुन्छ, बुझ्नुभयो? ठिक छ, यसमा केही भन्नुपर्ने छैन। अब 16 number, if the soil suffer change in volume, यदि सोइललाई चेन्ज इन भोल्युम भइरहेछ, जब चाहिँ हामी लोड लगाउँछौँ, एप्लिकेसन अफ के? एक्सटर्नल लोड, मतलब बाहिरी लोड लगाउँछौँ, but recover its volume immediately after load is remove. अब यसले के भनिरहेछ? यो मेरो सोइल छ, यसमा म बाहिरबाट लोड लगाएँ र यो के भइहाल्यो? यसको भोल्युम चेन्ज भइहाल्यो, मानौ बढिहाल्यो र फेरि यो लोड म हटाइसकेपछि फेरि यो जति सेपमा थियो त्यही सेपमा फेरि यो आइहाल्यो भने यस्तो सोइललाई के भन्ने? यस्तो प्रोपर्टी कुनलाई हुन्छ? इलास्टिक सोइलमा हुन्छ। त्यसैले यसको इलास्टिक सोइल एन्सर हुन्छ। बुझ्नुभयो साथीहरू के छ? एकदमै सिम्पल छ। अब चाहिँ तपाईँलाई 16 नम्बरको, according to the Public Procurement Act 2063, for the procurement of work the bid security amount mention is, bid सेक्युरिटीको लागि कति अमाउन्ट हुन्छ? 2देखि 3% जति पनि इस्टिमेटेड कोस्ट छ त्यसको। यदि 1 करोडको छ भने, 1 करोडको छ भने तपाईँलाई 2देखि 3 लाख रुपियाँ तपाईँलाई दिनुपर्ने हुन्छ। बुझ्नुभयो साथीहरू? 2-3% चाहिँ तपाईँलाई दिनुपर्ने हुन्छ। ठिक छ। अब चाहिँ 17 नम्बरको, taxiway that are located at various point along the runway in case of busy airport so that the landing aircraft leaves the runway as early as possible and keeps it clear for use by another aircraft is। अब हेर्नु, केही बुझ्नु भएन, केही कुरा छैन, म तपाईँलाई बुझाइदिन्छु। यहाँ हेर्नु, यो चाहिँ रनवे छ। अब रनवेबाट जुन हाम्रो प्लेन आउँछ, यो चाहिँ केमा आउँछ? हाम्रो ट्याक्सीवेमा आउँछ। बुझ्नुभयो साथीहरू? यो हाम्रो रनवे भयो। यहाँबाट केमा आयो? यहाँबाट प्लेन उत्रियो, यहाँबाट आएर यो कहाँबाट आउँछ? यो ट्याक्सीवे। यो चाहिँ आरबाट रनवे, यो टीबाट ट्याक्सीवे, त्यसपछि केमा आइहाल्छ? एप्रोनमा आइहाल्छ। बुझ्नुभयो साथीहरू? म यसलाई अलि ठिक गरिदिन्छु। यो चाहिँ एप्रोनमा आइहाल्यो। ठिक छ। यहाँ चाहिँ एप्रोन छ, यहाँ चाहिँ चढ्ने जुन सामानहरू यताउता जति पनि थियो, यो हाम्रो जुन छ टीबाट के छ? ट्याक्सीवे। यसको नै भनिरहेछ क्वेसनमा, यही ट्याक्सीवेको बिचको कुरा गरिरहेछ। Taxiway that are located the various point along the runway in case of busy एयरपोर्टको केसमा so that the landing aircraft leaves the runway early as possible, मतलब छिटोभन्दा छिटो त्यहाँ छोड्नु छ त्यो एयरपोर्टलाई भने, एन्ड किप्स it clear, त्यही छोड्नु छ या क्लियर गर्नु छ बाई the another एयरक्राफ्टको लागि, त्यसलाई हामी के भन्छौँ? त्यसलाई एक्सिट ट्याक्सीवे भन्छौँ, मतलब बाहिर जाने ट्याक्सीवे। बुझ्नुभयो साथीहरू? अब चाहिँ 18 नम्बरको, in an T section almost all the shear force is taken by। अब तपाईँलाई थाहा होला कि कुनै पनि जुन हाम्रो टी सेक्सन छ या I section छ भने के हुन्छ तपाईँलाई भने, जुन माथिको पोर्सन हुन्छ त्यसलाई फ्लेन्ज भनिन्छ। याद राख्नु होला, सोध्छ यो क्वेसन। FLANG flange र WEB web. Web माने मकराको जाल पनि हुन्छ र वेब यो जुन पोर्सन। अब यसलाई कसरी म याद राखेछु? यो ठुलोवाला छ, त्यसैले FLANG flange पाँचवटा अक्षरवाला छ, 1 2 3 4 5 6वटा अक्षरवाला छ, यो ठुलोवालामा लेख्ने। र यो चाहिँ सानोवाला छ वेब, मतलब मेरो सानोवालामा अट्ने खाले यही अक्षर छ, त्यसैले यो सानोवाला भयो, यो ठुलोवाला भयो। त फ्लेन्ज भनेको तपाईँलाई होरिजेन्टल पोर्सन जुन हुन्छ त्यो हाम्रो फ्लेन्ज हुन्छ र भर्टिकल पोर्सन के हुन्छ? वेब हुन्छ र एफबाट फ्लेन्ज हुन्छ। अब यहाँ क्वेसन के भने चाहिँ एकदमै सिम्पल छ कि जुन in a T section almost all the shear force is taken by, जति पनि सियर फोर्स हुन्छ त्यो चाहिँ कसले टेक गर्छ त्यो चाहिँ सोधिरहेछ। जति पनि सियर फोर्स हुन्छ त्यो वेबले लिएको हुन्छ। किन? अब यहाँ हेर्नु, अब सपोज यहाँ I section छ या टी सेक्सन छ भने यसको तपाईँले कस्तो खाले बन्छ? यसरी आएको हुन्छ, यसरी यसरी सियरको आएको हुन्छ, यसरी बेन्डिङको आएको हुन्छ। अब तपाईँलाई म्याक्सिमम कसको यहाँ सियरले लिएको हो? यहाँ चाहिँ यसैले लिएको, यो त यस्तै स्ट्रेटै हुन्छ। यो चाहिँ म्याक्सिमम सियर फोर्स म्याक्सिमम सपोर्टमा हुन्छ, यो पनि तपाईँलाई थाहै होला। जति पनि जुन shear, all the shear force is taken by कसले? वेबले। किनभने म्याक्सिमम चाहिँ के हो?
यो चाहिँ सपोर्टमा नै हो। जति पनि म्याक्सिमम सियर फोर्स हुन्छ त्यो सपोर्टमा नै हुन्छ। र सियर फोर्स म्याक्सिमम लिने टी सेक्सनको कुरा गर्यो भने या फ्लेन्जको कुरा गर्यो भने त्यो वेबले नै लिन्छ। बुझ्नुभयो साथीहरू? ध्यान राख्नु होला कुरालाई। अब चाहिँ हामी कति नम्बरमा? 19 नम्बरमा, ठिक छ। A survey is conducted with a view to prepare a map of area. Scale कति दिएछ? 1:100। अब 1:100 को मतलब कति भयो? यदि म 1 मिटर मानिरहेको छु भने मतलब 100 मिटरलाई 1 मिटर मानिरहेको छु। बुझ्नुभयो साथीहरू? 100 मिटरलाई 1 मिटर मानिरहेको छु या 100 सिएमलाई 1 सिएम मानिरहेको छु, कुनै एउटामा हुन्छ। यो ध्यान राख्नु होला, कुनै एउटामा हुन्छ। 1 सिएम मानिरहेको छु भने यता पनि 1 सिएम, ए 100 सिएम होला, र यता मिटर मानिरहेको छु भने यता पनि मिटर होला, किलोमिटर मानिरहेको छु यता पनि किलोमिटर होला। त्यो ध्यान राख्नु होला। जस्तै कि क्याडेस्ट्रल सर्वे हुन्छ, त्यसमा 2.5 किलोमिटर जति हुन्छ रेन्ज। यदि टोपोग्राफीको कुरा गर्यो भने 2500 किलोमिटर, 25,000 किलोमिटर, धेरै धेरै आउँछ। टोपोग्राफी भनेको तपाईँले पुरै कन्ट्रीहरूको आइहाल्छ, पुरै जङ्गल, नदी, नाला सबै कुरा आउँछ। त्यही भएर चाहिँ त्यसको जहिले पनि रेन्ज बढी हुन्छ। बुझ्नुभयो साथीहरू? र त्यो जहिले पनि के हुन्छ? सानो। तपाईँलाई भनिदिन्छ कि प्लानमा ठुलो हुन्छ, लार्ज हुन्छ कि टोपोग्राफीमा सानो हुन्छ। त जो स्केल हुन्छ तपाईँलाई के हुन्छ? प्लानमा चाहिँ ठुलो स्केल हुन्छ। बुझ्नुभयो? मतलब 1:1 को रेसियो तपाईँले प्लानमा पाउनुहुन्छ भने 1:2500 को रेसियो चाहिँ तपाईँ टोपोग्राफीमा पाउनुहुन्छ। यो कुराहरू बुझ्नुपर्नेछ। तर यसमा के भनेछ भने कि area to a scale 1:100 छ। If scale with least count कति छ? 0.1। लिस्ट काउन्टको मतलब के हुन्छ म तपाईँलाई भनिदिउँ। सपोज यो मेरो स्केल छ, यो मेरो 20 सिएमको स्केल म आफ्नो गाउँको पसलबाट किनेँ। अब यसमा के हुन्छ? एक एक एमएमको चाहिँ यसरी यसरी चाहिँ धर्को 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 दिएको हुन्छ। एक एक एमएमको मतलब के भयो? 1 एमएमको मतलब के भयो? यो स्केलको लिस्ट काउन्ट 1 एमएम भयो। मतलब 1 एमएम भन्दा कमलाई हामी मेजरमेन्ट गर्न सक्दैनौँ करेक्टली। मेजरमेन्ट त साथी गर्न सक्छौँ, किनभने यो यस्तो यस्तो दिएछ भने हामी बिचमा मिलाएर पनि जोगाड लगाएर भनिदिन्छौँ, ए 1 एमएम छैन भने यो 0.5 एमएम होला बिचमा छ। तर यसको लिस्ट काउन्ट, कुनै चिजको लिस्ट काउन्ट भनेको के हो? त्यो कमसे कम कति मेजरमेन्ट गर्न सक्छ त्यो हो हाम्रो लिस्ट काउन्ट। र लिस्ट काउन्टलाई कति ठाउँमा इरर पनि भनेर भनेर गरिन्छ, तर लिस्ट काउन्टलाई कमसे कम मेजरमेन्ट याद राख्नु होला। र अब यसको चाहिँ कति दिएछ लिस्ट काउन्ट? 0.1 युज फर प्लटिङको लागि। What could be the accuracy in length? कति हुन्छ एकुरेसी लेन्थमा त्यो चाहिँ सोधिरहेछ। अब हेर्नु, यसको के त 0.1 चाहिँ दिएछ, 1 एमएम दिएछ, र यो यसको रेसियो कति छ? 1:100 छ, मतलब 100को छ। अब यसमा तपाईँ 100 इन्टु 0.1 गर्नुभयो भने तपाईँलाई कति हुन्छ? 10 एमएम हुन्छ। अब 10 एमएमलाई तपाईँलाई यसलाई चाहिँ एन्सरमा त 10 एमएम दिएको छैन, यसलाई मिटरमा लाग्नुभयो भने कति हुन्छ? 0.1 मिटर, 0.1 मिटर। बुझ्नुभयो साथीहरू कसरी आयो यो 0.1 मिटर? 10 एमएम भन्नुहोस् या तपाईँलाई 0.1 मिटर भन्नुहोस्, तपाईँलाई जुन अप्सन दिएको हुन्छ त्यसमा टिक लगाउनु होला। यो अहिले मिटरमा दिइदिएछ, पछि चाहिँ एमएममा दिन सक्छ, यसको ठेकान हुँदैन। लोकसेवाको युनिट चाहिँ मजाले चेन्ज गर्न सक्छ या इन्चैमा तपाईँलाई दिइदिन्छ झुक्याउनको लागि। त अब तपाईँलाई थाहा हुनुपर्ने छ कि 1 इन्चमा कति हुन्छ? 2.54 सिएम हुन्छ, 25 एमएम हुन्छ, 25.4 एमएम हुन्छ। यो सबै याद गर्नुपर्ने छ। 1 मिटरमा तपाईँलाई सोधिदिन्छ कि कति इन्च हुन्छ, होइन? 39.37 इन्च हुन्छ। यसरी याद गर्नुपर्ने कुराहरू छ। 100 सिएम हुन्छ 1 मिटरमा, 39.37 इन्ची हुन्छ, होइन? सोध्न सक्छ, केही छैन। 20 नम्बरको, A chain may be elongated due to, chain चाहिँ इलोङ्गेट भइहाल्छ, ठुलो भइहाल्छ, त्यो के को कारणले हुनसक्छ? त्यो चाहिँ मेबी भनेछ, मेबी भनेछ कि मतलब के को कारणले हुनसक्छ? यदि तपाईँले के हुन्छ, रिङहरू चाहिँ यस्तो यस्तो खाले हुन्छ चेनहरूको, यो रिङ चाहिँ योमा फसेको हुन्छ, यो रिङ योमा। यदि चेन चाहिँ के भयो भने ओपनिङ अफ रिङ, यदि तपाईँलाई त्यो रिङहरू जुन फसाएको हुन्छ नि, त्यो रिङहरू यदि ओपन भयो भने, ओपनिङ भयो भने त्यो के हुन्छ? तपाईँलाई रिङ ओपनिङ भएको केसमा के भइहाल्छ? तपाईँलाई ओपनिङ अफ रिङ भएको बेलामा इलोङ्गेट भइहाल्छ, मतलब बढी भइहाल्छ, ठुलो भइहाल्छ, ठिक छ। अब चाहिँ के छ? Better accuracy in linear measurement is obtained from, जुन हाम्रो बेटर एकुरेसी चाहियो, बढी एकुरेसी चाहियो लिनियर मेजरमेन्टमा, त्यो तपाईँलाई केमा? लिनियर मेजरमेन्ट भनेको सिधा सिधै मेजरमेन्ट जुन हाम्रो गर्छौँ। यदि हाम्रो खेत छ, यो खेत छ मेरो 1 बिघामा, यसलाई मेजरमेन्ट गरिरहेको छु, यो लिनियर मेजरमेन्ट भयो। अब तपाईँले एङ्गुलर मेजरमेन्ट कस्तो बेलामा आउँछ? जब चाहिँ हामी के गर्छौँ, लिनियर मेजरमेन्ट तपाईँको भयो, जस्तै कि प्रिन्सिपल अफ सर्भे, जुन हाम्रो प्राइमरी डिभिजन अफ सर्भेइङ हुन्छ, तपाईँलाई थाहा होला, प्लेन सर्भेइङ र जियोडेटिक सर्भेइङ। त प्लेनमा के हुन्छ? 185.5 किलोमिटर स्क्वायर चाहिँ कन्सिडर गर्छौँ हामी। यो के छ? टर्निङ ब्याट के आइहालेछ। ठिक छ साथीहरू, त्यो के छ? एउटा हुन्छ प्लेन र एउटा हुन्छ geodetic, primary division of survey। त प्लेनमा के हुन्छ? 185.5 किलोमिटर स्क्वायरसम्म एरियालाई लिन्छ र योभन्दा बढी भयो भने जियोडेटिकमा जान्छ। त जियोडेटिक जहिले पनि के हुन्छ? कर्भेचरलाई कन्सिडर गर्छ, तर प्लेनले चाहिँ बुझ्छ कि यो अर्थ चाहिँ यस्तो छैन, गोलो छैन, यो अर्थ चाहिँ यस्तै छ, सिधै छ। किनभने प्लेन चाहिँ कम एरियाको लागि हुन्छ, कम डिस्टान्सको लागि हुन्छ, सरी, एरियामा भनिदिएँ। त्यसैको कारणले यो जुन बेटर एकुरेसी हो लिनियर मेजरमेन्टको लागि, यदि यो के को म कुरा गरिरहेको छु, प्लेन र जियोडेटिकमा प्लेनको, त प्लेनको केसमा तपाईँलाई के हुन्छ? तपाईँ केबाट चाहिँ बेटर एकुरेसी? त डाइरेक्ट टेपिङबाट, टेप लिएर डाइरेक्ट गर्नुभयो भने तपाईँले लिनियर मेजरमेन्ट बेटर एकुरेसी पाउनुहुन्छ। बुझ्नुभयो साथीहरू? अब 22 नम्बरको, in mild steel carbon content, जुन हाम्रो माइल्ड स्टिल हुन्छ, जुन कि तपाईँलाई रेलको पटरीमा पनि लागेको हुन्छ, यदि तपाईँ हेर्नु भएको छ भने कस्तो खाले हुन्छ? यस्तो सेपमा हुन्छ, तपाईँलाई यस्तो सेपमा हुन्छ यो रेलको पटरीमा लागेको। यदि तपाईँलाई हेर्नु भएको छ भने, हेर्नु भएको छैन भने अहिले सब चिज गोजीमा छ, गुगल निकाल्नुहोस् र हेर्नुहोस् मजाले, कुनै ठुलो कुरा छैन। त्यो यस्तो खाले तपाईँले मलाई फिगरमा अलि यस्तो खाले हुन्छ, यस्तो खाले हुन्छ, होइन साथीहरू? यो चाहिँ हाम्रो के हुन्छ? रेल। यसलाई के भनिन्छ? रेल। जुन यसमा के हुन्छ? व्हिलहरू चलेको हुन्छ, यसमा चक्का चल्छ, ठिक छ? यो जुन रेल बनेको हुन्छ त्यो के हो? माइल्ड स्टिलले बनेको हुन्छ। त्यसमा कार्बन कन्टेन्ट कति हुन्छ? 0.25%देखि कम नै हुन्छ, लेस देन 0.25%। बुझ्नुभयो साथीहरू? याद राख्नुपर्ने कुरा छ, याद राख्नु होला। 23 नम्बरको, the aggregate is called coarse aggregate if the complete retained earn। अब हेर्नु, जुन मेरो चल्नी हुन्छ, जुन मेरो सिभ हुन्छ, सिभ भनेको चल्नी, आटा चाल्ने चल्नी होइन, यो चाहिँ हाम्रो ल्याबको, सोइल ल्याबको, जियोटेक्निकल ल्याबको चल्नी छ। यो जुन हाम्रो 4.75 एमएमवाला चल्नी लिन्छौँ, यो सिभ लिन्छौँ र यसमा यदि हामीले कोर्स एग्रिगेट राख्यौँ भने, मतलब एग्रिगेट राख्यौँ भने योभन्दा पास भइहाल्यो, त्यो भयो फाइन एग्रिगेट। मतलब यो 4.75 एमएमको मेरो यो सिभ छ र यसमा म केही एग्रिगेट राखेँ, जुन पास भइहाल्यो त्यो भयो फाइन, जुन यो माथि बसिहाल्यो, मतलब रिटेनेड भइहाल्यो, त्यो चाहिँ हाम्रो के भयो? कोर्स एग्रिगेट भयो। बुझ्नुभयो साथीहरू? ध्यान दिएर हेर्नु होला। फाइन र कोर्स बुझ्नुभयो तपाईँ? यो चाहिँ aggregate is called coarse aggregate कुन हुन्छ? जब चाहिँ रिटेन हुन्छ, के 4.75 एमएम माथि बसिहाल्छ, मतलब यो सिभ जुन छ हाम्रो चल्नी छ, योबाट चाहिँ 4.75 एमएमको चल्नीबाट चाहिँ पास हुँदैन सिभबाट, त्यस्तोलाई हामी के भन्छौँ? कोर्स एग्रिगेट भन्छौँ। यदि पास भइहाल्यो भने फाइन एग्रिगेट भन्छौँ। बुझ्नुभयो साथीहरू? एकदमै सिम्पल कुरा थियो र बुझ्नुपर्ने छ र तपाईँ बुझ्नुभयो होला, धेरै ठुलो क्वेसन थिएन। अब चाहिँ यहाँ आइहाल्यो, plywood is identify by, जुन हाम्रो प्लाइवुड जुन हुन्छ त्यसलाई चाहिँ हामी के को आधारमा आइडेन्टिफाई गर्छौँ कि कस्तो चाहिँ? त प्लाइवुडलाई जहिले पनि किन्न जाँदा, किन्न म त किन्न गएको छु, तपाईँ जानु भएको छ भने, यदि जानु भएको छैन भने जानु होला प्लाइ किन्न भने तपाईँलाई थाहा छ त्यो जहिले पनि थिकनेसमा हुन्छ। तपाईँ पसलेलाई भन्नुहुन्छ दाइ प्लाइ चाहियो, तपाईँलाई भनिदिन्छ कति एमएमको चाहियो तपाईँलाई प्लाइ, एकदमै सोध्छ त्यसले, 5 एमएमको चाहियो, 8 एमएमको चाहियो, 10 एमएमको चाहियो, डिफ्रेन्ट मार्केटमा डिफ्रेन्ट साइज एभाइलेबल हुन्छ। या तपाईँ भनिर लिन गर्नु, भनिर भनेको यो हाम्रो जुन टेबल हुन्छ नि टेबल, यो टेबलको माथि चाहिँ लगाएको हुन्छ प्लेन सर्फेसवाला, यसलाई भनिर भनिन्छ। त्यो पनि के हुन्छ हाम्रो कस्तो सनमाइका खास गरेर भन्छ, त्यो पनि तपाईँलाई त्यसको थिकनेस हुन्छ, थिकनेसको रेन्ज हुन्छ। त्यस्तै गरेर तपाईँले प्लाइवुडको थिकनेस जुन हुन्छ त्यो 3 लिनुहोस् या 5 लिनुहोस् या 8 लिनुहोस्, त्यो चाहिँ एमएममा हुन्छ हाम्रो। र कति एमएमको तपाईँलाई चाहियो या डाइरेक्टली इन्चीमा तपाईँ भन्न सक्नुहुन्छ, जुन चाहिँ खास गरेर पसलेले राखेको हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ? प्लाइवुड is identify by थिकनेसको हिसाबले, ठिक छ। अब चाहिँ लास्टको हाम्रो 25 नम्बरको क्वेसन हेरौँ हामी। 25 नम्बरमा के छ भने हेर्न सक्छौँ हामी, the strength of concrete is directly proportional। जुन हाम्रो स्ट्रेन्थ हुन्छ कन्क्रिटको त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल केबाट हुन्छ त्यो चाहिँ सोधिरहेछ यसले। त्यो जहिले पनि के हुन्छ? सिमेन्ट वाटर रेसियोसँग। जुन हाम्रो स्ट्रेन्थ हुन्छ कन्क्रिटको त्यो हाम्रो के हुन्छ? सिमेन्ट वाटर रेसियोसँग के हुन्छ? हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। र इन्भर्सलीको कुरा गर्यो भने वाटर सिमेन्टसँग हुन्छ। वाटर अगाडि भयो भने इन्भर्सली भइहाल्यो र सिमेन्ट वाटर छ भने के भइहाल्यो? डाइरेक्टली प्रोपोर्सनल भइहाल्यो स्ट्रेन्थको कुरामा। बुझ्नुभयो साथीहरू? यो चाहिँ हाम्रो 39 नम्बर सेटको थियो। अब चाहिँ हामी फेरि 40 नम्बर सेट लिएर उपस्थित हुने नै छौँ। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला तपाईँहरू, किनभने डेली तपाईँको लागि यस्तो भिडियो अपलोड हुन्छ नै, हेर्न सक्नुहुन्छ तपाईँहरू, डेली भिडियो अपलोड हुन्छ। र प्लेलिस्टमा गएर टेलिग्राम ग्रुपहरू जोइन गरेर डिस्क्रिप्सनमा यो भिडियोमा पनि लिङ्क छ, तपाईँ टेलिग्राम वाट्सएप ग्रुपहरू जोइन गर्नुहोस् र त्यहाँबाट चाहिँ डेली भिडियोज प्लस जति पनि नोट्सहरू छ, पिडिएफहरू छ, ह्यान्ड रिटन नोट्स, पिडिएफ बुक्सहरू छ, त्योहरू डाउनलोड गर्नु। लोकसेवाको पुरानो क्वेसनहरू हाम्रो टेलिग्राम ग्रुपमा जोइन भएर। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। भिडियोलाई लाइक गर्न नभुल्नुहोला साथीहरू र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियो।